नेपाल सरकारले प्रदान गर्ने सम्पूर्ण सेवालाई सेवाग्राहीको इच्छा ई टोकन प्रणालीको आज समुद्घाटन कार्यक्रम हुँदैछ। यसको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म नापी विभागका महानिर्देशकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गर्ने कार्यक्रम अनुसार म आसन ग्रहण गरिदिनु हुन समग्र कर्मचारीहरूको तर्फबाट ललितपुर जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहण गरिदिनु हुन म भूमि सुधार व्यवस्थापन मन्त्रालयका उपसचिव गणेश आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा नेपाल लेखापढी कानुन व्यवसाय सङ्घका केन्द्रीय सदस्यज्यूहरू मुक्ति नेउपाने, नवराज दाहाल, विकास महर्जनज्यू एकमुष्ट रूपमा आफ्नो स्थानबाट एकपटक जिरुक्क उठेर आसन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई राष्ट्रिय धुन हामी गाउँदैछौँ। राष्ट्रिय गीतको लागि आफ्नो स्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु भने धन्यवाद। सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र सम्पूर्ण सेवाग्राही तथा कर्मचारी साथीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन म प्रमुख मालपोत अधिकृत नारायण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
डिजिटल सिस्टमको उद्घाटन शुभारम्भ कार्यक्रमका अध्यक्ष महोदय, आजको हाम्रो यस कार्यक्रममा यस्तो महत्त्वपूर्ण प्रविधियुक्त चाहिँ विषयको शुभारम्भ गरिदिनको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर अनेकौं व्यस्तताका बावजुद यहाँ पाल्नुभएका प्रमुख अतिथि माननीय भूमि सुधार तथा व्यवस्था मन्त्री श्री दलबहादुर राणाज्यू, ड्यासमा आसीन भूमि सुधार तथा व्यवस्था विभाग एवं नापी विभागका आदरणीय महानिरीक्षकज्यूहरू, हामी सम्पूर्ण ललितपुरवासी कर्मचारी जनसमुदाय सबैको अभिभावकत्व गर्ने जिम्मेवारीका साथ ललितपुरमा रहनुभएका।
प्रमुख जिल्ला अधिकारीको प्रतिनिधिको रूपमा सहायक प्रमुख जिल्ला अधिकारी होमनाथ थपलियाज्यू, हाम्रो विभाग मन्त्रालयबाट पाल्नुभएका अन्य उपसचिव मित्रहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपत्यका स्थित विभिन्न मालपोत कार्यालय, नापी कार्यालय, भूमि सुधार कार्यालयका हाम्रा मित्र प्रमुख मालपोत अधिकृत, भूमि सुधार अधिकारी एवं प्रमुख नापी अधिकृतज्यूहरू, हाम्रो खास गरी ललितपुरको मालपोत कार्यालय र नापी कार्यालयसँग अत्यन्त आत्मीय रूपले यहाँको सुख दुःखमा सहभागी नेपाल कानुन लेखापढी व्यवसायी एसोसिएसनका केन्द्रीय महासचिव श्री सीताराम दाहालज्यू, त्यस्तै गरी केन्द्रीय सदस्य मित्रहरू, यस जिल्लाको उक्त एसोसिएसनका अध्यक्ष विकास महर्जनज्यू, यहाँ उपस्थित हाम्रो आमन्त्रणलाई हाम्रो खबर अनुसार पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रो यस कार्यालय आसपासमा रहेका हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुहुने अन्य कार्यालयका प्रमुख एवं प्रतिनिधि मित्रहरू, मालपोत कार्यालय र नापी कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू, लेखापढी व्यवसायी मित्रहरू, सम्पूर्ण सेवाग्राही तथा हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि एउटा हामीलाई सुरक्षा प्रदान गर्नको लागि यहाँ पाल्नुहुने हाम्रा सुरक्षा का चाहिँ प्रतिनिधि मित्रहरू र साथै यहाँ उपस्थित अन्य सम्पूर्ण महानुभावहरूमा म आज यस मालपोत कार्यालय तथा नापी कार्यालयको प्राङ्गणमा आज आयोजित यस विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई मेरो तर्फबाट र यो दुवै कार्यालयको परिवारहरूको तर्फबाट नमन गर्न चाहन्छु। हामीले गत केही महिनामा खास गरी म यस कार्यालयमा आएको 3 महिना र हामीसँगै रहनुभएका हाम्रा प्रमुख नापी अधिकृत रहनुभएको केही समयदेखि हामीले केही सामान्य यस कार्यालयलाई एउटा सेवाग्राही मैत्री बनाउने हिसाबले कसरी जाने भनेर हामीले सामान्य हिसाबले आफ्ना प्रयत्नहरू गरिरहेका थियौँ। त्यसबीचमा हाम्रो आफ्नो मन्त्रालयको हाम्रो विभागीय कार्यक्रम अनुसार हामीले खास गरी सेवाग्राहीहरूलाई अलिकति क्रमशः विद्युतीय सेवातर्फ लैजाने र विद्युतीय सेवाहरूप्रति चाहिँ जागरुक बनाउने, त्यसमा चाहिँ अभ्यस्त बनाउने उद्देश्यले निकट भविष्यमा चाहिँ हाम्रा कार्यालयहरूले प्रदान गर्न गइरहेको ई सर्भिसलाई समेत दृष्टिगत गरेर एउटा अलिकति ई टोकन प्रणालीको चाहिँ अभ्यासहरू गर्ने, हामीले रिहर्सल जस्तो गर्ने, यसलाई प्रयोगमा ल्याएर हेर्ने जुन एउटा हाम्रो विभागीय कार्यक्रम थियो त्यसलाई हामीले चाहिँ सफलीभूत पार्नको लागि, त्यसलाई प्रयोगमा ल्याउनको लागि हामीले आज विशेष रूपमा यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसबाट अहिले हामीले प्रयोगको रूपमा मात्र लिखत रजिस्ट्रेसनसँग सम्बन्धित कामहरूलाई मात्र टुक्र्याएर यो कार्यालयका सम्पूर्ण अरू सेवाहरूलाई अलग राखेर त्यो लिखत रजिस्ट्रेसन पास हुनेसँग सम्बन्धित विषयलाई मात्र टुक्र्याएर हामीले अहिले एउटा ट्रायलको रूपमा त्यो हामीले आजबाट सुरुवात गर्न खोजेका छौँ, शुभारम्भ गर्न खोजेका छौँ। र त्यस्तै गरी सेवाग्राहीहरूको सुविधाको लागि, अन्य सर्वसाधारणको सुविधाको लागि यस कार्यालय सम्बन्धी सूचनाहरू चाहिँ डिस्प्ले गरेर एउटा सूचनाहरू, विद्युतीय सूचनाहरू एउटा सामान्य डिस्प्ले सिस्टम अनुसार चाहिँ सहजै रूपमा सर्वसाधारण सेवाग्राहीहरूको पहुँचमा पुगोस् भन्ने उद्देश्यले हामीले यहीँ लेखापढी व्यवसायी मित्रहरूको सहयोगमा निर्मित सेडभित्रै सेवाग्राहीहरूले आराम गर्न सक्ने व्यवस्थापन भएको सेडभित्रै एउटा त्यस्तो डिस्प्ले सिस्टम पनि हामीले आजैदेखि उद्घाटन गरी यहाँ व्यवस्थापन गरेका छौँ। यो हाम्रो विभागीय कार्यक्रमको सुरुवात गर्ने कार्यक्रम हो। त्यस कारणले यो कार्यक्रमलाई चाहिँ एउटा जानकारीमूलक हिसाबले सम्पूर्ण सेवाग्राही, लेखापढी व्यवसायी, हामी कर्मचारीहरू सबैको जानकारीमा ल्याउने आजदेखि शुभारम्भ गर्ने हिसाबले हामीले यो कार्यक्रम जुन आयोजना गरेका छौँ त्यसमा यहाँहरूको चाहिँ सबैको सहयोग आवश्यक छ। यसलाई राम्रो हिसाबले अगाडि बढाउनको लागि हामी ट्रायलको रूपमै गएको हुनाले यसका केही डिमेरिट्सहरू, केही समस्याहरू पनि कार्यक्रम सञ्चालनको दौरानमा आगामी दिनमा आउन सक्छ। त्यसलाई हामीले एउटा म्यानुअल सिस्टममा रहेको हाम्रो मालपोत नापी जस्तो म्यानुअल सिस्टम पुरानो ढर्राबाट अगाडि बढेको कार्यालयको त्यस्तो प्रणालीलाई हामी ई सर्भिसमा नपुगिकन अहिले नै हामीले चाहिँ यस्तो एउटा ई टोकन प्रणाली लागू गर्दा त्यसमा केही विविधताहरू आउन सक्ने, केही जटिलताहरू आउन सक्ने सम्भावनाहरू त हुन सक्छ। तथापि हामीले यसलाई ट्रायलको रूपमा, एउटा प्रयोगको रूपमा र यसलाई चाहिँ सफल गरेरै हेर्ने हिसाबले चाहिँ हामीले सुरुवात गर्न खोजेका छौँ। यसलाई सुरुवात गर्नको लागि हामी यहाँहरू सबैको सहयोग आज प्राप्त भएको छ, हामी हर्षित छौँ। त्यसै गरी केही कुराहरू जस्तो हाम्रो बाह्य स्वरूपको दृष्टिकोणले हाम्रो यस एक दुईटा कुराहरू मैले यहाँ राख्नै पर्ने हुन्छ। खास गरी हामीसँग चाहिँ बाह्य स्वरूपको हिसाबले चाहिँ हामीसँग पार्किङको चाहिँ सुविधा छैन। सेवाग्राहीहरूको लागि, हामी कर्मचारीहरूको लागि पनि अत्यन्त कठिनाइ छ। सेस्ताहरूको चाहिँ मठहरूको व्यवस्थापन गर्ने, तामेलीमा रहेका मिसिलहरूको, तामेलीमा रहेका लिखतहरूको बाइन्डिङहरू गर्ने, तिनीहरूलाई डाटा इन्ट्री गरेर अलिकति चाहिँ सेवाग्राहीहरूको सुविधामा चाहिँ वृद्धि गर्ने कुराहरू हामीले क्रमशः गर्दै जाने कार्यक्रम छ। त्यसको लागि हामीलाई विभागीय सपोर्ट आवश्यक छ। हामी त्यसको लागि प्रक्रियामा पनि छौँ। हालै मात्र हामीले एउटा यस कार्यालयको चाहिँ खास गरी तामेली व्यवस्थापनमा चाहिँ साँघुरो कोठाहरू भएको र केही कठिनाइहरू भएको हुनाले तामेली विस्तारको लागि हामीले विभागीय कार्यक्रममा हामीले अनुरोध पनि गरेका छौँ। हाम्रा सेवाग्राही मित्रहरूलाई धैर्य धारण गर्नको लागि म यस कार्यालयको प्रमुखको हिसाबले नापी कार्यालय र मालपोत कार्यालयको तर्फबाट म विनम्रतापूर्वक अनुरोध पनि गर्दछु। सकेसम्म हामीले यो कार्यक्रमलाई छोटो बनाएर सेवाग्राहीहरूलाई सेवा दिने काममा हामी फर्किनेछौँ। यति भन्दै अन्तमा आजको यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर चाहिँ अत्यन्त व्यस्त कार्यक्रमका बावजुद हाम्रो प्रमुख अतिथि, हाम्रा बीच मित्रहरू, सेवाग्राही मित्रहरू, हाम्रा लेखापढी व्यवसायी मित्रहरू, हामी सबै यहाँ जुटेका छौँ। जो जति यहाँ हामी छौँ सबैलाई हामी आयोजकको तर्फबाट मैले फेरि पनि अन्तमा हार्दिक हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यही अन्त गर्दछु। हवस् त, नमस्कार।
बत्ती बाल्दै यी टोकनबाट एउटा टोकन प्रदान, एउटा सेवाग्राहीलाई टोकन प्रदान गरी यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि ज्यूलाई माननीय भूमि सुधार तथा व्यवस्था मन्त्री श्री दलबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
रिमोट ल्याउँदा रिमोट डिस्प्लेको
रिमोट अन छ।
खोइ सुनिल,
होइन, रिमोट होइन, यहाँ रिमोट होइन,
के काम गर्ने भन्ने
यसलाई किता काटेर
जुनमा चाहिँ पनि भयो।
अब गर्न खोजेको उही ब्याङ्ककै उस जस्तो हो। अब कति कामयाबी हुन्छ यो अलिकति होइन गर्न खोजेको यो अलिकति हाम्रो
होइन,
यो यहाँ विभिन्न खालको सेवा गरेर आउने भयो, त्यो अनुसार खिचेर जुन आउँछ
उहाँहरूलाई
यहाँ पनि अलिअलि जानेकै मान्छे बस्ने भयो।
प्राविधिक आडा हो, जब जानेकै मान्छे।
भयो। यो जिल्ला जिल्लाको छ। ए भनेपछि जुन यसमा फेरि उतातिर के कामको लागि आयो भन्ने भयो, यहाँ कुन गाविसको आयो भन्ने भयो,
चारवटा कुन कुन रजिस्ट्रेसन कुन कोठा त्यसको एरिया कोठा नम्बर समेत आयो।
ए त्यसो भए कुन गाविसको अनि के कामको लागि भन्ने यसैले
यसमा छ, त्यसमा कोठा नम्बर छ, 4 यो लिएर यो नम्बर लिएर आफ्नो फाँटमा जान्छ।
अब बारे गाउँबाट अंशबन्दाको लागि आयो भने यो लिएर जाँदाखेरि
कोठा नम्बर 4 मा फाँट कमा जान्छ।
ए फाँटमा
यो लिएर त्यहाँ जान्छन् साथीहरू, त्यहाँ क्युमा लाग्छन्। त्यहाँको नम्बर आएपछि त्यहाँ आफ्नो पालो आएपछि त्योभन्दा अगाडि छिरिसकेको साथीहरू सिकेर आफ्नो पालो आएपछि त्यहाँबाट बोलाउँछ कम्प्युटरले, अनि आफू जाने।
नगेन्द्र झाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पनि उहाँको निर्देशानुसार हामी सम्पूर्ण कार्यालयहरूमा तत्कालको लागि हामी उपत्यकाका सबै कार्यालयहरू र अन्य जिल्लाका 26वटा कार्यालयहरूमा हामी यो विद्युतीय माध्यमबाट, डिजिटल माध्यमबाट सेवा दिनुपर्छ भन्ने हामी अगाडि बढ्यौँ, जसको परिणामस्वरूप आज यहाँ उद्घाटन सुरु भएको छ। नापीको क्षेत्रमा भन्यो भने नापीले अहिले आएर फिल्डको काम पनि डिजिटल हिसाबले गरिरहेको छ, फिल्डमै नक्सा डिजिटल बनाइरहेको छ र पहिलेका नक्साहरू श्रेष्ठहरू जुन डिजिटाइज भएर बसिरहेको थियो र कार्यान्वयनमा ल्याइएको थिएन, त्यसलाई चाहिँ अद्यावधिक गरेर अहिले हामी कार्यान्वयनमा ल्याएका छौँ र अब हामी यही स्पिडमा जान्छौँ। यसबाट जनताले, सेवाग्राहीले छिटो छरितो सेवा पाउनेछन् र हामीलाई पनि जुन यो नाना थरीका आरोपहरू लागिरहेको थियो त्यो आरोपबाट हामी वञ्चित हुनेछौँ। त्यसकारण चाहिँ यो काम एकदम राम्रो काम भएको छ। अब टेक्नोलोजी दिन प्रतिदिन चेन्ज भएर गइरहेको छ। अब हामी नक्सा बनाउने पेपरहरू पाइरहेका छैनौँ, नक्सा छाप्ने पेपरहरू पाइरहेका छैन, कलम पाइरहेको छैन, मसी पाइरहेको छैन। यो पहिले नै निर्णय भइसकेको छ, 2014सम्ममा पाउने, त्यसपछि नपाउने। संजोगले 2014 यसपालि हो, तर हामी शुभारम्भ गरेका छौँ, हाम्रो प्रयास जारी छ। अब बिस्तारै हामी फिल्डका कामहरू सबै डिजिटल हिसाबले गर्छौँ, नक्सा पनि डिजिटल बनाउँछौँ र हाम्रो दिने सुविधा सेवा सबै डिजिटल रूपले हुन्छ र आज यसको सुरुवात पनि भएको छ र यसबाट हामी यहाँका सबै ललितपुरवासी सेवाग्राहीहरूले राम्रोसँग सेवा लिनुहुनेछ र हाम्रा कार्यालयका साथीहरूले, मालपोत नापीका कार्यालयका साथीहरूले त्यही हिसाबले हाम्रो सेवा दिनुहुनेछ र दुवै बिचमा हाम्रो सामञ्जस्य एकदम राम्रो हुनेछ र यो कार्यक्रम सफल भएर जानेछ भन्ने हामी विश्वास लिएका छौँ र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण ललितपुरका कार्यालय प्रमुखहरूको तर्फबाट शुभकामना राखिदिनु हुन म सहायक प्रमुख जिल्ला अधिकारी होमनाथ थपलियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवाग्राहीलाई चाहिँ एउटा भगवान जस्तै मानेर उनीहरूकै कल्याणको लागि हामी काम गर्न नियुक्ति भएका हौँ र जुन एउटा सुशासनको महत्त्वपूर्ण पाटोको रूपमा कानुनी शासन, पारदर्शिता, जवाफदेहिता जस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। यसै सन्दर्भमा हामी देखि पनि रहेका छौँ, यो क्षतिपूर्ति सहितको नागरिक बडापत्र पनि यस कार्यालयले लागू गरिसकेको छ। खास गरेर अहिले जनताको प्रत्यक्ष संलग्नता हुने कार्यालयहरूमा धेरै गुनासोहरू पनि आइरहेको हुन्छ। खास गरेर नापी, भूमि सुधार कार्यालय, त्यसका साथै मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय लगायत विभिन्न जुन जनतासँग प्रत्यक्ष सम्बन्धित कार्यालयहरूमा जनताले दुःख नपाउन् भन्ने किसिमले हामीले सेवा प्रदान गर्नुपर्ने हामी कर्मचारीहरूको दायित्व रहन्छ। अघि मालपोत कार्यालयका प्रमुखज्यूले यहाँ भन्नुभयो जस्तै हामी डिजिटल सिस्टममा त गयौँ, तर फेरि यो त्यति राम्रोसँग सफल हुन नसकेर फेरि पुरानै म्यानुअल सिस्टममा आउनुपर्ने हुन पनि सक्छ। त्यसकारणले यसलाई कसरी सफल पार्ने त्यो दायित्व कर्मचारी साथीहरूको मात्रै होइन, यहाँको सेवाग्राहीको पनि त्यत्तिकै दायित्व हुन्छ। त्यसकारणले सेवाग्राही मित्रहरूलाई पनि म के अनुरोध गर्छु भनेदेखि यो सिस्टमलाई कसरी सफल पार्ने भनेर हामी सबैले लाग्न जरुरी छ। अन्त्यमा म यो ललितपुर मालपोत कार्यालय र नापी कार्यालयले शुभारम्भ गरेको जुन ई टोकन प्रणाली र विद्युतीय सूचना सम्प्रेषण प्रणालीको जुन शुभारम्भ गरेको छ, यसको सफलताको कामना गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
क्षतिपूर्ति सहितको सार्वजनिक सेवा अहिले लागू भइसकेको छ। अब यसका साथमा फास्ट ट्र्याकको सेवालाई नेपाल सरकारले शुल्कमा चेन्ज गर्ने कि भन्ने एउटा न्यू कन्सेप्टको पनि सुरुवात हुन थालेको छ। पनि सँगै लानु आजको आवश्यकता भइसकेको छ। यसै सम्बन्धमा अब यो कार्यक्रमलाई शुभकामना व्यक्त गरिदिनु हुन म मालपोत तथा मालपोत विभागका महानिर्देशक, भूमि सुधार विभाग, सरी भूमि सुधार विभागका यो अलिकति टोन बस्न अलि गाह्रो छ, नाम चेन्ज भइरहन्छ बेला बेलामा, त्यसले गर्दा अलिकति टोन चेन्ज भएको छ।
महानिर्देशकज्यूलाई तेजराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरल, सहज र पारदर्शी ढङ्गले जुन प्रदान गर्नका लागि जुन पहिलो आयामका रूपमा मालपोत कार्यालय तथा नापी कार्यालय ललितपुरले जुन यो ई टोकन तथा यो डिजिटल डिस्प्ले सिस्टम शुभारम्भ गरेको छ, यसका लागि म यी दुवै निकायहरूलाई विभागको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा भूमि सुधार मन्त्रालयले सेवा प्रवाहका सन्दर्भमा र जग्गा प्रशासनलाई आधुनिकरण गर्ने क्रममा हालका दिनहरूमा हामीले धेर थोर काम गरेका छौँ। अर्थात् परम्परागत प्रणालीबाट हामी आधुनिकरणमा फड्को मार्दैछौँ। त्यसको प्रारम्भिक प्रस्थान बिन्दुका रूपमा मैले यसलाई लिएको छु र निकट भविष्यमा हामीले एसियाली विकास ब्याङ्कको सहयोगमा 14वटा मालपोत कार्यालयहरूमा अनलाइन सर्भिस अर्थात् अब हातले नलेखिकन कम्प्युटर सिस्टमले मात्रै काम गर्ने गरी सेवा प्रदान गर्ने हिसाबले हामी गर्ने क्रमको तयारीको अन्तिम चरणमा छौँ र त्यस क्रममा यो पूर्व अघि नै हाम्रो यहाँको कार्यालय प्रमुख प्रभारी भनिसक्नुभयो कि त्यसको यो प्रारम्भ बिन्दु हो र एउटा अभ्यासको क्रम पनि हो। त्यसकारणले हिजोको जुन परम्परागत प्रणाली थियो त्यो प्रणालीलाई छोड्न हामी पटक्कै सक्दैनौँ अझै, तर त्यसलाई क्रमिक रूपले आधुनिकरणको रूपमा हामीले यसलाई रूपान्तरण गर्न नितान्त जरुरी छ। हामी गर्दैछौँ। हाम्रो वार्षिक कार्यक्रम र हाम्रो लक्ष्य पनि तदनुकूल फोकस भएको अवस्था छ। र अब उपत्यकाको हकमा विशेष गरी डिजिटल डिस्प्लेको हकमा उपत्यकाको 5वटै मालपोत कार्यालय र मलाई लाग्छ नापीमा नि 5 नापीमा भएको छ छैन, नापीमा नि छ, 5वटै नापी कार्यालयहरूमा यो कार्यक्रम अहिले अब क्रमिक रूपले लागू हुने अवस्था छ। रह्यो यो ई टोकन, यो हाम्रो वार्षिक कार्यक्रम हो। वार्षिक कार्यक्रम अन्तर्गत उपत्यकामा गत वर्ष दुईवटा कार्यालय, मालपोत कार्यालय दिल्ली बजार र मालपोत कार्यालय ललितपुरका लागि मात्र हामीले विनियोजन गरेका थियौँ। त्यसैको उपलब्धिका रूपमा आज माननीय मन्त्रीज्यूबाट हामीले शुभारम्भ गर्न पाएको अवस्था हो। र निश्चित रूपले यो क्रम यदि मालपोतको, मलाई थाहा छ मालपोतको कार्यक्रम हाम्रो कामहरू जे जति छ, हाम्रो कामहरू वास्तवमा क्याटेगोरिकली हामीले गणितीय हिसाबले 1 2 3 गर्न सक्ने अवस्थाको कामहरू छैन। तथापि कुनै न कुनै विधामा हामीले लागू गरेर यसलाई परीक्षणका रूपमा परिमार्जन गर्दै गइकन मालपोतका सेवाहरू भोलिका दिनमा सहज, सरल र पारदर्शी, टीका टिप्पणी नहुने हिसाबले हामीले गर्नका लागि यो प्रस्थान बिन्दुमा हामीले फिडब्याक लिन जरुरी छ र त्यही फिडब्याकको आधारमा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, भोलिका दिनमा विभागले फर्दर हाम्रो नीति निर्माण गर्ने क्रममा त्यसलाई इन्कर्पोरेट गरेर हामी जानेछौँ। र अन्तमा मालपोत कार्यालय ललितपुर, नापी कार्यालय ललितपुरले जुन यो आजको कार्यक्रमको यो गर्नुभयो, यो कार्यक्रमबाट सेवाग्राही जनतालाई सेवा सुविधा सरल, सहज र पारदर्शी हिसाबले, गुनासो रहित हिसाबले दिन सकोस्, यही कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
आजका प्रमुख अतिथि माननीय भूमि सुधार तथा व्यवस्था मन्त्री ज्यूलाई म आफ्ना कुराहरू राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, राष्ट्रिय सेवक कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण ग्राहक महानुभावहरू, सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरू, आज म अत्यन्त खुसी छु। म माघको 13 गते भूमि सुधार तथा व्यवस्था मन्त्रालयको मन्त्रीको हैसियतले कार्यभार सम्हालेदेखि यो मन्त्रालयबाट गर्नुपर्ने जनतालाई सेवा सुविधा दिने खालको काम, यो मन्त्रालय अन्तर्गतको जनताको पक्षमा गर्नुपर्ने नियम र कानुनहरूको संशोधन गर्ने काम र कतिपय क्याबिनेटबाट निर्णय गरेर जनताको सेवालाई प्रभावकारी गराउने, कतिपय समस्याहरू जे छन् भूमि सम्बन्धी समस्या, भूमि सम्बन्धी समस्याको व्यवस्थापन गर्ने कामको सुरुवात कसरी गर्ने भन्ने उद्देश्य राखेर काम गर्दै जाने क्रममा आजसम्म आइपुग्दा कतिपय हिजो अधुरो रहेका कामहरूलाई पुरा गराउने मुक्त कमैयाहरूको क्षेत्रको काम अब हामी 2 वर्षमा सम्पन्न गर्ने गरी योजना बनाउने काम र त्यो कार्यान्वयन गर्ने काम भइरहेको छ। मुक्त हलियाहरूलाई व्यवस्थापन गर्ने काम यही 3 महिनादेखि सुरु भइरहेको छ। यो देशमा रहेको सुकुम्बासी, भूमिहीन, अव्यवस्थितहरूको समस्या समाधान गर्ने उद्देश्यले असार 2 गते हामीले यो सुकुम्बासी समस्या समाधान आयोग क्याबिनेटबाट त्यसको कार्यविधि पास गरेर सम्भवतः 12 गते, असारको 12 गते हामीले त्यो केन्द्रीय आयोग गठन गरेका छौँ र एकदमै छिटो हामीले 72 जिल्लामा जिल्ला समितिको घोषणा गर्दैछौँ। त्यसका अतिरिक्त भूमि सम्बन्धी कतिपय कानुनमा म्याद उल्लेख गरेको, त्यो म्यादभित्र काम सम्पन्न नभएको, म्याद गुज्रिएको कारणले अलपत्र रहेको स्थितिलाई सुधार गर्न सकियोस् भनेर भूमि सम्बन्धी विधेयक 2021लाई छैटौं संशोधन गर्न बनेको विधेयक 2071 संसदमा प्रस्तुत भइसकेको छ। र त्यसरी नै हामीले अब यो देशमा जग्गाको अहिलेसम्मको विभाजन औल डोयाङ सिम चाहार छ, तर अब यो पुरानो भयो। अब उपयोगका आधारमा जग्गाको वर्गीकरण गर्नुपर्छ। वनको लागि छुट्याएको जग्गा वनकै लागि प्रयोग गर्नुपर्छ। आवासको लागि छुट्याएको जग्गामा आवास नै घरै बनाउनु पर्छ। उद्योगको लागि छुट्याएको जग्गामा उद्योग कारखानै चलाउनु पर्छ। कृषिको लागि छुट्याएको जग्गा र उपयुक्त छ भनेर प्रमाणित गरेको जग्गामा खेती नै लगाउनु पर्छ। यो किसिमले जुन कामको लागि त्यो जग्गा उपयुक्त छ त्यही किसिमले वर्गीकरण गरेर त्यही काममा प्रयोजनमा मात्रै उपयोग गर्ने गरी अगाडि ल्याउनको लागि हामी त्यही मैले अघि भनेको सदनमा प्रस्तुत भएको विधेयकमा त्यसले एउटा नीति बनिसकेको नीतिको आधारमा कानुन त्यसमा उल्लेख गरिसकेका छौँ र अब हामी छिट्टै भू उपयोग सम्बन्धी ऐनलाई अन्तिम चरणमा पुर्याइरहेका छौँ। त्यसको साथसाथै अहिले भोगाधिकारमा जग्गाहरू जुन दिने गरिन्थ्यो यसभित्र सरकारी जग्गाहरू जति भोगाधिकारमा लिएर सकियो भन्ने एकातिर चिन्ता, अर्कोतिर भोगाधिकारमा दिएको जग्गाहरू जुन कामको लागि भनेर लिएको छ त्यो काममा प्रयोग भएको छ कि ओगटेर मात्र राखेको छ। यहाँ तपाईँ हामीले धेरै चर्चा गर्ने गर्छौँ। खोला जति नेपालको खोला जति झोलामा गयो अरे, खोला जति एउटाले दर्ता गर्यो, एउटाले दर्ता गरेको खोलामा अर्कोले प्रोजेक्ट सञ्चालन गर्नु पर्यो भने त्यो जसले दर्ता गरेको छ उसको स्वीकृति बिना त्यो अर्कोले प्रोजेक्ट सञ्चालन गर्न नपाउने जस्तै अहिले खाली भएका जग्गाहरू जति भोगाधिकारमा लिने तर भोग नगरेर त्यो अलपत्र रहने र भोगाधिकारमा दिएको कारणले सरकारले अर्को काममा पनि लगाउन नसकिरहेको स्थिति भएको हुँदा त्यसमा अख्तियारले अलिकति रोक लगाइदिएको छ, तर त्यसलाई फेरि त्यसलाई नियमित गराउनु भनेर हामीले लिजको कार्यविधि तयार गरिसकेका छौँ र त्यो अहिले अर्थ मन्त्रालयमा सहमतिमा गएको स्थिति छ। छिटै यही महिनाभित्रै लिजको कार्यविधि पारित हुन्छ। अब यो देशमा रहेको सम्पूर्ण सरकारी जग्गाहरूको स्वामित्व सरकारमा रहने स्वामित्व मात्रै होइन, त्यसलाई उपयोग पनि व्यवस्थित रूपले गर्ने गरी लिजको प्रावधान अगाडि ल्याएका छौँ। त्यति मात्र नभएर यो देशलाई अब औद्योगिकरणतिर लैजाने, हामीले औद्योगिकरणतिर लैजाने भनेर भनेर मात्र हुँदैन, चक्लाबन्दी गर्ने भनेर जुन भनिरहेका छौँ मुखले भनेर मात्रै हुँदैन, कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा हामी छलफल गर्दै जाँदा एकातिर लिजको प्रावधान ल्याएका छौँ।
लिजमा कुनै कामको लागि तपाईले 50 रोपनी जग्गा लिनुभएको छ भने कमसेकम त्यो 50 रोपनी जग्गा डल्लो रहने भयो। कसैले 100 रोपनी लिन्छ त्यो पनि डल्लै रहने भयो, त्यहाँ टुक्रा हुने भएन भने। त्यति मात्र नभएर व्यक्तिको जग्गा छ भने पनि उद्योग कल कारखाना चलाउनको लागि, कृषि उद्योग चलाउनको लागि, अरू विभिन्न उद्योग चलाउनको लागि व्यक्तिले हदभन्दा बढी जग्गा किन्न पनि पाइने, राख्न पाइने गरी हामीले हदभन्दा बढीको जग्गा राख्न पाउने कार्यविधि पनि तयार गरेर अन्तिम चरणमा पुगिसकेको छ। यसो भएपछि तपाईले कुनै कफी उद्योग चलाउनुहुन्छ, तपाईले 200 रोपनी जग्गा किन्न पाउनुभयो। कुनै कल कारखाना चलाउनुहुन्छ, त्यसको लागि 50 बिघा जग्गा किन्न पाउने भयो, तपाईले किन्न पाउनुहुन्छ। अब त्यो ब्लकमा आयो, चक्लाबन्दीतिर यहाँबाट सुरु भयो र यो गर्दै गएपछि जुन त्यो उद्योग पनि राम्रोसँग चल्ने भयो, त्यसमा रोजगारको पनि व्यवस्था हुने भयो, धेरैले रोजगार पाउने भयो, जग्गा चाहिँ टुक्रा हुनेबाट बिस्तारै चक्लाबन्दीतिर पनि जाने भयो। यसरी हरेक क्षेत्रबाट यहाँ सुधार गर्दै जाने क्रममा आज हामी यो महत्त्वपूर्ण ठाउँमा आएका छौँ। र मैले 75 जिल्लामा सुरु गर्ने हो, तर सुरु कहाँबाट गर्ने भन्दा काठमाडौँ उपत्यकाबाट सुरु गर्ने भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। काठमाडौँबाट सुरु गर्दा आज हामीले यहाँबाट सुरु गर्यौँ, तर यसो गर्दा यसको 3-4 चरण हुन्छ। तपाईले विद्युतीय सूचना सम्प्रेषण प्रणाली जुन डिजिटल सिस्टम छ, यसले सूचना दिने काम भयो। त्यहाँदेखि अब आज हामी ई टोकनको सिस्टम चलायौँ। यो ई टोकनको सिस्टमले दुईटा काम गर्ने भयो। पालो नमिचिकन 1 मिनेट पनि आफूभन्दा अगाडिको मान्छेको पालो सिद्धिएपछि मेरो पालो आउँछ भनेर पर्खेर बस्न नसक्ने, नचाहनेहरूलाई पनि अब पालोमा ल्याउने भयो भने मिच्न नसक्ने, उसको पहुँच छैन अथवा ऊ चाहिँ अगाडि गएर अर्काको पालो मिच्न सक्दैन, त्यस्तो मान्छेलाई पनि पालोमा चाहिँ बसेपछि स्वतः चाहिँ आफ्नो पालो आउने भयो भनेर त्यो खालको महसुस हुने र दुवैलाई एकै ठाउँमा ल्याएर विद्युतीय प्रणालीबाट काम छिटो आफ्नो क्युमा लाग्न पाइने किसिमको यो दोस्रो विधि भयो भने यसबाट अझै अगाडि बढ्दै गइसकेपछि हामीले तेस्रो चरणमा पुग्दा कम्प्युटराइज सिस्टम, अघि हाम्रो डिजी साहबले पनि भन्नुभयो, सबै काम हामी कम्प्युटरबाट, अहिले जति यति लामो लामो ढप्पामा राजीनामा लेख्ने गरिन्छ त्यो नभएर A4 साइजबाटै कम्प्युटरबाटै त्यो कामहरू गर्ने गरी हामी अगाडि बढाउँदैछौँ। त्यो तेस्रो चरण हो। र त्यति मात्र नभएर हामी त्योभन्दा अगाडि गइसकेपछि अब यो देशमा म दलबहादुर राणा अनलाइन सिस्टममा गएर मैले दलबहादुर राणा पाल्पा गाडाकोट गाविस वार्ड नम्बर 1 भनेर मेरो ठेगाना अथवा मेरो आइडी नम्बर अथवा मेरो नागरिकता नम्बर अथवा मेरो पासपोर्ट नम्बर के हुन्छ त्यो थिचेपछि दलबहादुर राणाको नाममा 75 जिल्लामा जग्गा कहाँ कहाँ छ सबै त्यहाँ आउने, यो ठाउँमा पुर्याउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यद्यपि त्यो काम गर्नलाई नापीले पनि उत्तिकै आफ्नो रेकर्डहरू 75 जिल्लामा व्यवस्थित गर्नुपर्छ, मालले पनि आफ्नो रेकर्डहरू व्यवस्थित गर्नुपर्छ र त्यसलाई एउटै चाहिँ केन्द्रमा अगाडि ल्याउनुपर्छ। त्यो ठाउँसम्म पुग्ने उद्देश्यका साथ हामी अगाडि बढ्ने क्रममा आज यो काम हामी गरिरहेका छौँ। र यसमा म भन्न चाहन्छु, हाम्रो सहायक सिडिओ साहबले पनि अलिकति अघि उद्घोषणको क्रममा प्रमुख मालपोत अधिकृतज्यूले भनेको कुरोलाई उहाँले अलिकति त्यसमा ध्यानाकर्षण गराउनु भयो। कतै हामी ट्राई गर्दैछौँ, यो ट्राई गर्दाखेरि यही चिज अगाडि बढ्न सक्छ कि भोलि आएर त्यो डिजिटल सिस्टममा त फेरि असफल भएर पुरानै ठाउँमा पनि आउन सक्छ कि, कुनै हालतमा पुरानो सिस्टममा फर्कन्न, सुधार गर्न सकिन्छ। काम गर्दा गल्ती हुन सक्छ, गल्ती भयो भने त्यहाँ जहाँ गल्ती भयो त्यहाँबाट सुधार गरेर अगाडि बढ्ने हो। अहिले यो दुईटा सिस्टम यहाँ चलाइसकेपछि असफल भयो भनेर 6 महिनापछि फेरि त्यसलाई चाहिँ एकातिर ठन्क्याएर राख्ने काम कहिले पनि गर्दैन यो सरकारले र भूमि सुधार मन्त्रालयले। त्यसो भएको हुँदा सुधार सुरु सुरु गर्दाखेरि सुरुमा कमजोरी हुन सक्छ, कमजोरी कहाँ छ त्यो पत्ता लगाउने काम हाम्रो ग्राहकहरूको हो, यहाँ हाम्रो कर्मचारी साथीहरूको हो, हाम्रो त्यो चाहिँ कुरोलाई उजागर गरिदिने हाम्रो सञ्चारकर्मी मित्रहरूको हो र यसलाई हामी सबै मिलेर यसलाई सफल पार्ने हो। कुनै पनि हालतमा यो सिस्टमबाट फेरि हामी ब्याक हुन सक्दैनौँ। र म आज ई टोकन सिस्टम सञ्चालन हुँदा एउटा यही काठमाडौँको उदाहरण दिन्छु, म नाम त भन्दिनँ, तर चाबेलमा म एकचोटि गएको थिएँ एउटा सरकारी कार्यालयमा, त्यहाँ पनि ई टोकन सिस्टम रहेछ। तर ई टोकन सिस्टम भनेर टोकन लिएर मान्छे ग्राहक त्यो टेबलमा गएपछि त्यो टोकन त भित्रको कर्मचारीले कलेक्सन गर्ने, कलेक्सन नहुँदो रहेछ, भुइँमै सबै छित्रिएर भुइँमा लड्ने, अनि जुन टिपेर गएर देखाए पनि उसले नम्बर नहेर्ने, जहाँको टिपेर लगे पनि भयो, अनि उसले आफ्नो काम गरिरहेछ, अनि फेरि उसले त्यहीँ फाल्छ, अर्को आएर त्यो टिप्ने। मैले देखाएको छु, म आफै भोगेको कुरो। म पालोमा पर्खेर बसेँ, अरू आउँछ यसो टिप्छ अगाडि जान्छ, यसो टिप्छ अगाडि जान्छ, के भएको भनेको त त्यो त देखाउनुको लागि मात्र, भित्र काम त त्यो जो अगाडि देखिन गयो उसैको गरिदिने रहेछ। त्यस्तो काम गर्न हुँदैन। यस्तो काम गर्यो भने यो ई टोकन सिस्टमलाई असफल हो भनेर प्रमाणित गर्ने कुरो हुन्छ। यस्तो काम कर्मचारीले पनि गर्नु हुँदैन, ग्राहकहरूले पनि गर्नु हुँदैन। त्यसैले मेरो त्यो अनुरोध छ। अब अन्तमा आज हामी यो कार्यक्रम गर्दा हाम्रो ग्राहक साथीहरूलाई धेरै गाह्रो परेको छ। म क्षमा पनि चाहन्छु र म अनुरोध गर्न पनि चाहन्छु, यो काम सहज रूपमा गर्ने कुरो यति चाहिँ सबैको काम रोकेर किन यो गर्यो भन्दा जनतालाई कतिपय कुरो थाहा नभएको कारणले पनि मालपोत र नापी कार्यालयको काम जनताले सहज रूपमा गर्न सकेको छैन। जनतालाई जानकारी छैन, के के गर्नुपर्छ जानकारी छैन। त्यसै कार्यालयबाट गरिदिन मिल्दैन, प्रक्रिया चाहिन्छ, कागजपत्र चाहिन्छ। यस कारणले गर्दा कतिपय हामीमा जानकारी नभएको कारणले पनि यो हुने कुरो हो। अर्कोतिर यो काम गर्दाखेरि अहिले हामी सबै कार्यालय प्रमुखहरूलाई जम्मा गरेका छौँ, सबै ठाउँमा कामको डिस्टर्ब भयो। यो प्रेरित गर्ने यहाँबाट सुरु भयो, अर्को ठाउँमा सुरु हुन्छ, अर्को ठाउँमा सुरु हुन्छ, अर्को ठाउँमा सुरु हुन्छ, अनुभव आदान प्रदान गर्ने कुरो हो। र अलिकति प्रचार गरेर जनतालाई यस विषयमा सुसूचित गराउने हिसाबले पनि हामी यति कार्यक्रम गरेर थोरै 1-2 घन्टा डिस्टर्ब भए पनि यो कार्यक्रम गरौँ भनेर यो कार्यक्रमको आयोजना भएको सन्दर्भमा हाम्रा कार्यालय प्रमुखज्यूहरूले पनि आफ्नो ठाउँमा अझै यसलाई कसरी छिटो लागू गर्ने, कसरी प्रभावकारी रूपले लागू गर्ने भनेर सबैले हामी योतिर सिकौँ, न कि हामी पछाडि फर्कनेतिर जाने किसिमले हामीले सोच्नु हुँदैन। अन्तमा यो काममा हाम्रा लेखापढी व्यवसायी साथीहरूले, हाम्रा मैले अघि नै भने ग्राहक साथीहरूले र हाम्रा चाहिँ सञ्चारकर्मी मित्रहरूले यसलाई सहयोग गर्नुपर्छ। यस सन्दर्भमा के के सुझावहरू आउँछ, के के तपाईँहरूलाई अब अनुभव हुन्छ, भोलि व्यवहारमा कार्यान्वयन गर्दै जाने क्रममा यो विषयमा चाहिँ तपाईँहरूको सकारात्मक सुझावलाई मन्त्रालय, सरकार र यो कार्यालयहरूले जहिले पनि ग्रहण गर्छ र सुधार गर्दै यसलाई अगाडि बढाउनको लागि प्रतिबद्ध छ। त्यसो भएको हुँदा यी कुराहरूमा यहाँहरूले चाहिँ सबैले सरसहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
अब यो कार्यक्रमलाई विधिवत रूपमा यो कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, अतिथि र सम्पूर्ण उपस्थितहरूलाई धन्यवाद सहित यो कार्यक्रम समापन गरिदिनु हुन आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने प्रमुख नापी अधिकृत श्री ध्रुव अर्यालज्यूलाई अनुरोध गर्दै म पनि तपाईँहरूमाझ बिदा हुन्छु। नमस्कार।
मन्त्रीज्यू, भूमिसुधार तथा व्यवस्था मन्त्रालय, श्रीमान महानिर्देशकज्यू, नापी विभाग, श्रीमान महानिर्देशकज्यू, भूमिसुधार तथा व्यवस्थापन विभाग, श्रीमान वरिष्ठ, श्रीमान प्रहरी प्रमुखज्यूहरू तथा डिजिटल इन्फर्मेसन डिस्प्ले सिस्टमको उद्घाटन कार्यक्रममा सहभागी भई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। यस उद्घाटन कार्यक्रम पश्चात यस ललितपुर जिल्ला स्तरमा हामीलाई टेवा पुग्ने विश्वास लिएका छौँ र यस्तो ई टोकन प्रणालीको अवसर यस ललितपुर स्थित नापी तथा मालपोत कार्यालय प्राप्त भएकोमा व्यक्तिहरूबाट प्राप्त मार्गदर्शनलाई अक्षरशः पालना गर्ने प्रण गर्दै आफ्नो अमूल्य समयको बावजुद यस समारोहको शोभा तथा गरिमा बढाइदिनु भएकोमा पुनः धन्यवाद सहित यस समारोहको समापन भएको घोषणा गर्दछु। साथै कर्मचारी मित्रहरूले आफ्नो चाहिँ काममा चाहिँ लाग्नुहोला र यसपछि चियापानको कार्यक्रम छ। उपत्यका स्थित सबै कार्यालयका साथीभाइहरू अतिथि महानुभावहरू र चियापानमा सरिक हुन चाहिँ हार्दिक अनुरोध गर्दै सभा विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। साथीहरू आफ्नो कार्यकक्षमा गएर चाहिँ सेवाग्राहीलाई सेवा प्रदान गर्नुहुन अनुरोध गर्दछु।
त्यहाँबाट
त्यहाँ उसले दिन्छ पूजा चाहिँ त्यहाँ हाम्रो तोकेको छ। यहाँ टोकन लाउने मान्छे त्यहाँ हुन्छ।
अहिलेसम्म हामीले पैसा यहीँ बुझाउने गरेका छौँ कि ब्याङ्क यहीँ छ?
यहाँ ब्याङ्क यहीँ बाहिर पनि काउन्टर छ। यही कोठाको उतापट्टि यो काउन्टरको त्यता बाहिर।
अनि त्यो टोक्लाएर त्यही अनुसार दर्ता त हुने भयो, कहाँ जाने भनेर जाने भयो।
टोक्लाउन चाहिँ अरू
ए
पहिला यहाँ एकजना महोदय बस्नुहुन्छ, उहाँको पालो छ हप्तामा।
अब म यसै यसै लाग्छु। बिगारे कि भन्ने शङ्का लाग्थ्यो। होइन, कतिपय हुन्छ नि यहाँ हेर्न पाएपछि अनि के गरे के गरे भन्ने। ठिक छ।
त्यताबाट पनि
त्यो त नक्सा प्रिन्ट गर्ने त उही काम।
कम्प्युटरमा
कति
C12 भनेपछि आउने।
ठुलो।